के भन्नु त, भन्नु त।
हाम्रो अङ्कलले चाहिँ यहाँनिर सब्जी बारी बनाउँदै हुनुहुन्छ।
ल यो म चाहिँ यो यसो सब्जीहरूको लागि यहाँ सबैलाई यसो सुविधा, यसो अर्ग्यानिक खाना खाउँ भन्ने सबैको सोच भएर, अनि तपाईँहरूको हाम्रो म्याडम धेरै राम्रो हुन्छ, धेरै लक्षणको हुनुहुन्छ, म धेरै खुसी छु।
यसरी
अनि आज चाहिँ फेरि बढाएर अलिकति यसो बढाइदिउँ कि भन्ने कुरो गरेको, तर कोही नहाँस्नु होला, कपडाहरू अब यस्तो काम गर्ने मान्छे, कोदालो खन्ने मान्छे है, कोही देख्नेहरूले नहाँसिदिनु होला। अब कृषक भएपछि राम्रो मात्रै लाएर पुग्दो रहेनछ भन्ने म अब धेरै मेरो धेरै राम्रो लक्षण होस् मेरो म्याडमलाई। यो भिडियो बनाइदिएकोमा म धेरै खुसियालीमा छु। यो फेरि अलिकति बढाउँ भनेर अनि मैले चाहिँ यस्तो सुरु गरेको।
आफैले दुःख गरेर
आफूले मेहनत नगरिकन, जाँगर नगरिकन आँगर हुँदैन। अनि यो जाँगर गरेर चाहिँ अब यसो सागसब्जीहरू लाउँ भन्ने सोच गरेर कोही मेरो देख्ने मेरो नरनाताहरू दाजुभाइ दिदीबहिनी नहाँस्नु होला, छोरी बुहारीहरू, तर अहिले फेसन किसानको फेसन यो हो भन्नु।
सबैलाई सम्झिनु भएको छ तपाईँको इष्टमित्रहरूलाई होइन?
सबैलाई सम्झिएको छु। यो साग र प्याज खान चाहिँ तपाईँहरू आउनु होला भन्ने मेरो धेरै अनुरोध छ। मेरो म्याडम, तपाईँको नाम के हो?
रामकला राई, रामकला।
रामकला राईले चाहिँ हाम्रो भिडियो गर्नुभएको छ, धेरै धन्यवाद पनि, धेरै राम्रो छ। शुभ यात्रा होस् रामकला राईलाई, आफ्नो छोरी जस्तो मान्छे, म धेरै खुसीमा छु। अनि अहिले चाहिँ म फेरि यहाँ उसमा छु, के अरे कृषकमा छु।
यहाँनिर बार बेर्दै हुनुहुन्छ उहाँले चाहिँ।
बार म
बार बेर्नको लागि चाहिँ हातमा खुकुरी पनि बोकिराख्नु भएको छ। हातमा खुकुरी बोकेर यसरी आन्टीले खन्दै हुनुहुन्छ। यहाँ आन्टीहरूले चाहिँ, अङ्कल आन्टीहरूले चाहिँ के के रोप्दै हुनुहुन्छ भने यहाँ लसुन छ, अनि यो
कति राम्रो मान्छे,
यहाँ भनेको यो साग छ, यहाँ धनियाँ छ, यहाँ भनेको प्याज छ साथीहरू, यहाँ अनि साग, अनि एकदम राम्रो छ सागहरू पनि, प्याजहरू यहाँ रोपेको हेर्नु।
धनियाँहरू।
यहाँनिर पनि यो साग चाइनिज साग रहेछ। यता सागहरू हाम्रो फ्रेस अर्ग्यानिक खानाका लागि चाहिँ यसरी उहाँहरूले काम गर्दै हुनुहुन्छ। यता काउलीहरू रोप्नु भएको छ। एकदम अङ्कल आन्टी मिलेर काम गरिराख्नु भएको छ। हेर्नुहोस् साथीहरू, थोरै जग्गामा पनि यसरी आफैले उत्पादन गरेर खाँदाखेरि चाहिँ
मलाई धेरै खुसी छ, मेरो म्याडम मेरो छोरी जस्तो मान्छे, म धेरै खुसी छु। यसै गरी भिडियो गरिदिनु, हामी जान्दैनौँ, हामी नजान्ने भएको कारणले यस भिडियो गरिदिनु भएकोमा धेरै खुसीमा छौँ। मेरो नरनाताहरू सबै दाजुभाइ दिदीबहिनीहरूले हेरिदिनु होला, हेर्दाखेरि नहाँसिदिनु होला है, फेरि तपाईँहरू हेर्दा नहाँस्नु होला। कुखुरा पनि कुखुरै मन परेछ। यो त यता पो ठोकौँ होला, अलि यता बढाउनु, यो धेरै उता भयो। ओइ यसको लेभलले यहाँ खन्नु पर्छ।